सफलताका साथ भगवान विष्णुको आराधनाको लागि समर्पित सम्पूर्ण भक्तजनहरूमा म रामहरि लामिछानेको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र यो मैले धेरै सुनेको छु र यहाँ पहिला पहिलादेखि नै यो वैदिक सनातन धर्मले धेरै राम्रो कामहरू गरिरहेको र हाम्रो यहाँ कलङ्कीमा पनि ॐ वैदिक सनातन धर्म संस्था नेपाल भएको र मेरो बुवा पनि सधैँ गइरहने सुनेको र यहाँहरू जुन एउटा आस्थाका साथ वैदिक सनातन धर्म अर्थात् हाम्रो हिन्दू धर्मलाई संरक्षण र सम्पूर्ण मानव जगतलाई कल्याणको लागि जुन यो संस्थाले राम्रो काम गरिरहेछ, त्यति मात्र होइन, एउटा वृद्ध बुबा आमाहरूलाई एउटै ठाउँमा भेला पारेर भजन, कीर्तन, ध्यान, प्रवचनका माध्यमबाट उहाँहरूलाई एउटा आत्मीयता र वास्तवमा घरमा अहिले सबै युवा जति काममा जाने बुढाबुढीहरूले साथी नपा भएर धेरै डिप्रेसनको शिकार भइरहेको ठाउँमा ठुलो हस्पिटलको काम गरेको छ भन्ने मैले अनुभूति गरेको छु। र अहिले तपाईँहरूले जसरी बाल सखा हुन्थ्यो, अहिले वृद्ध वृद्धाहरू र भक्तजनहरूले साथीभाइ पाउनुभएको छ। त्यसकारण पनि यो संस्था धन्यवादको पात्र छ। र यो जुन हामीले धार्मिक उसमा भनिन्छ नि, अमन्त्रम अक्षरो नास्ति न औषधि वनस्पति अयोग्यम मनुष्यो नास्ति योजक तत्र दुर्लभम भन्छ संस्कृत। भने कुनै पनि अक्षरको अर्थ नभएको छैन। जति पनि यो धरतीमा वनस्पति छन् सबै औषधि हुन्। हामी सबै मनुष्यगण भनेको सबै सक्षम छौँ, तर केवल खाँचो छ कुशल व्यवस्थापकको र योजनाकारको भन्छ त्यसको मिनिङ। त्यसकारण यो संस्थाले सबैलाई समेटेर एउटा सनातन हिन्दू धर्मलाई, सनातन धर्मलाई एउटा व्यवस्थित गर्न र मानव जगतमा शान्ति, भाइचारा र एउटा सद्भाव गर्नमा ठुलो भूमिका खेलेको छ। र यो कार्यक्रमले यो पावन मन्थमा, यो महिनामा पुरुषोत्तम महात्म्यको कारणबाट सम्पूर्ण जगतमा शान्ति, समृद्धि र सुख दिनेछ भन्दै ओम भन्दै म बिदा हुन्छु। धन्यवाद।